नेपाली शिक्षकहरूको जुन चलिरहेको शिक्षक आन्दोलन छ यसलाई अत्यन्त हल्का टिप्पणी गर्नुभएको छ, अत्यन्त गैर जिम्मेवारी टिप्पणी गर्नुभएको छ। म नामले नेत्र खरेल, महेन्द्ररत्न मावि झापाको शिक्षक र शिक्षक महासङ्घ झापाको अध्यक्ष।
शिक्षक चाहिँ राहत अथवा स्थायी शिक्षक हुनुहुन्छ कि के भावना छ सर?
नेपाल सरकारले अत्यन्त गैर जिम्मेवारी क्रियाकलाप सिर्जना गरेको छ। हामी नेपाली शिक्षकहरूको आधिकारिक ट्रेड युनियन नेपाल शिक्षक महासङ्घ हो। हामी एउटै प्रकृतिको मात्र शिक्षक चाहन्छौँ कि शिक्षक सेवा आयोगबाट नियुक्त गरेर स्थायी शिक्षक मात्रै रहनुपर्छ। जसरी निजामती सेवामा स्थायी प्रकृतिको मात्रै कर्मचारी हुन्छन्, सेना प्रहरीमा स्थायी प्रकृतिको मात्रै हुन्छन्, त्यही प्रकृतिको नेपाली शिक्षकहरू पनि स्थायी प्रकृतिको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। तर नेपाल वर्तमान अवस्थामा नेपाल सरकारको अकर्मण्यताका कारण 17 प्रकृतिका 18 प्रकृतिका शिक्षकहरू छन्।
जस्तो कि अहिले अस्थायी स्थायी भएका शिक्षक त स्थायी भइगए, अस्थायी भइसकेका शिक्षकलाई कसरी स्थायी गर्ने सर?
यो विषय हाम्रो नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारका बिचमा 2075 सालमा एउटा चाहिँ सम्झौता भएको छ। त्यसै गरी 2078 सालमा बृहत शिक्षक आन्दोलनबाट दोस्रो पटक नेपाल सरकारसँग सहमति र सम्झौता भएको छ। त्यसै गरी 2080 सालमा बृहत शिक्षक आन्दोलन देशभरिबाट 77 जिल्लाबाट लाखौँ शिक्षकहरू सडकमा ओर्लिएर नेपाल सरकारसँग 6 बुँदे सम्झौता भएको छ। त्यसमा 75% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिने र 25% चाहिँ खुला प्रतिस्पर्धामा लाने भन्ने चाहिँ नेपाल सरकारसँग सम्झौता भएको हुनाले गर्दा त्यही अनुसार नेपाल सरकारले अत्यन्त गैर जिम्मेवारी निर्वाह गर्यो। सम्झौता भएको 1.5 वर्ष बितिसक्दा पनि सङ्घीय शिक्षा ऐन प्राप्त गरेन। आज हामी 2028 सालको पञ्चायतकालीन शिक्षा ऐनबाट शासित भएका छौँ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको छ। 3 तहका सरकारहरू निर्माण भएका छन्। आज पनि पार्लियामेन्टको निर्वाचन भएको, संविधान जारी भए पछाडि पार्लियामेन्टको निर्वाचन भएको एक वर्षभित्रमा आवश्यक सङ्घीय कानुन बन्नेछ भन्ने व्यवस्था गरिएको छ। सङ्घीय कानुनको अधीनमा रहेर प्रदेश कानुन बन्नुपर्दछ, प्रदेश कानुनको अधीनभित्र रहेर स्थानीय कानुन बन्नुपर्दछ। आज करिब करिब 8औं वर्षमा हामी पुगिसकेका छौँ। नेपाल सरकार अति गैर जिम्मेवार छ, अकर्मण्यता हासिल गरेको छ। अहिले पनि हामीले सरकारले दिनुपर्ने सङ्घीय शिक्षा ऐनका लागि नेपाली शिक्षकहरूले सडकमा आउनुपर्ने स्थिति छ। योभन्दा लज्जाजनक र घोर भर्सनायोग्य चिज के हुन सक्छ? म आम नेपाली सञ्चारकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु।
सर, जस्तो कि हिजो भर्खरै उता वैदेशिक भ्रमणबाट चाहिँ स्वदेश फर्कनु भएको प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभएको छ। अघिल्लो सरकारले उहाँसँग सहमति गर्यो, हामीसँग त्यसो उहाँहरूले सम्बोधन गर्नु भएन, अब हाम्रो सरकार छ, हामीले न्याय दिन्छौँ भनेर चाहिँ शिक्षकहरू काठमाडौँमा आउनु भएको हो भन्ने कुराहरू छ। यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
प्रधानमन्त्री विदेश भ्रमण हुनुहुन्थ्यो। स्वभावैले विदेश भ्रमणबाट स्वदेश फर्किसकेपछि सञ्चारकर्मीहरूले भ्रमणका बारेमा र राष्ट्रिय राजनीतिका बारेमा प्रश्नहरू गर्ने गर्छन्। त्यही अन्तर्गत उहाँले नेपाली शिक्षकहरूको जुन चलिरहेको शिक्षक आन्दोलन छ यसलाई अत्यन्त हल्का टिप्पणी गर्नुभएको छ, अत्यन्त गैर जिम्मेवारी टिप्पणी गर्नुभएको छ कि सानो समूहमा आएर चाहिँ के अरे डेलिगेसनको रूपमा आएको भई भइहाल्थ्यो, यत्रो धेरै लाखौँ शिक्षकहरू सडकमा आउन कोही जरुरी थिएन भनेर यति हल्का टिप्पणी गर्नुभएको छ कि 2080 सालमा वर्तमान प्रधानमन्त्री त्यो तत्कालीन अवस्थामा उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। शिक्षकका माग अविलम्ब पुरा गर भनेर भन्ने प्रधानमन्त्री आज प्रधानमन्त्री भएको चाहिँ कति समय भइसक्यो यहाँहरूलाई राम्रो थाहा छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसारको नयाँ सङ्घीय शिक्षा ऐन जारी गरौँ, पुरानो शिक्षा ऐनलाई खारेज गरौँ भनेर नेपाल सरकारसँग 2080 सालमा भएका सम्झौताहरू कार्यान्वयन गर्नका निमित्त विधायन समितिमा, मसौदा समितिमा, शिक्षा स्वास्थ्य समितिमा छलफलमा रहेको पनि भदौदेखि छलफल भएको छ। यति लामो करिब 8 महिना बितिसक्दा पनि सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको छैन।
तपाईँ शिक्षक पनि हुनुहुन्छ, तपाईँले पढाउने विद्यार्थीहरू, हामीलाई पनि पढाउने विद्यार्थीहरूले धेरै सरहरूले सोध्नुहुन्थ्यो पहिला तिमी भविष्यमा के बन्छौ भनेर। के तपाईँले पढाउने विद्यार्थीहरू अहिले शिक्षक बन्न कतिको चाहन्छन् सर?
म यहाँलाई भन्न चाहन्छु, नेपाल सरकारको शिक्षा नीतिका कारण शिक्षकहरूलाई दिएको सेवा सुविधाका कारण र नेपाली शिक्षकहरूलाई सरकारले गर्ने जुन उनीहरूको दृष्टिकोणका कारण कुनै पनि युवा साथीहरूले अहिले डिस्टिङसनमा आउँदै गरेको, मेरिटमा आउँदै गरेको, ए प्लसमा आउँदै गरेको विद्यार्थीलाई सोध्ने हो भने उसले अस्ट्रेलिया 12 सकेका विद्यार्थीलाई तपाईँले प्रश्न गर्नुहोस्, 90% भन्दा ज्यादा विद्यार्थीले अस्ट्रेलिया, क्यानाडा, युरोप भन्छ। स्वयं मेरो छोरोले पनि उसले बाबा यो नेपाली शिक्षक बनेर तपाईँ कतिन्जेल सडकमा बस्नुहुन्छ, मैले तपाईँलाई 50-52 सालदेखि सडकमा देखिरहेको छु, यस्तो पनि सरकार हुन्छ। त्यसले गर्दा आज नेपाली युवाहरू, नयाँ भाइ बहिनीहरू एकजना पनि शिक्षक बन्न चाहँदैन।
अब यति बेला चाहिँ देशभरिबाट भन्ने के अरे अब चाहिँ आयो। जम्मा 77 जिल्लाको
त्यसपछि अब शिक्षक पेसा त युवाहरूको लगभग लगभग अन्तिम रोजाइ भइसकेको छ होइन, त्यही माथि यस्तो दृश्य देख्दा त नकारात्मक असर पर्छ नि त, त्यो चाहिँ कसरी हेर्नुहुन्छ त?
शिक्षक पेसा साह्रै मर्यादित पेसा हो। शिक्षक नेपालको सरकारले शिक्षकलाई अवहेलना गर्ने, माया नगर्ने, स्नेह गर्ने, सौतेला व्यवहार गर्ने, त्यसकारण हामी जुनसुकै हालतमा जस्तो आन्दोलन गरे तापनि हाम्रो एउटै उद्देश्य हो, विगतमा भएको सम्झौता लागू गर, शिक्षा ऐन लागू गर। तपाईँलाई थाहा छ कि हामी नेपाल सरकारलाई हामी पटक पटक अनुरोध गऱ्यौँ, बिन्ती गऱ्यौँ, साथै प्रदेशमा कार्यक्रम गऱ्यौँ, जिल्लामा कार्यक्रम, नगरपालिकामा कार्यक्रम। यो 20 गतेदेखि
रामका श्रेष्ठ, गोर्खा जिल्ला, सिरान्चौक गाउँपालिका, यो शिक्षकको यो आन्दोलन परिचालन समितिको संयोजक, सिरान्चौक गाउँपालिका गोर्खाबाट।
खास गरी तपाईँहरूको यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ के हो?
मुख्य उद्देश्य चाहिँ के त भन्दा विगतमा सरकारसँग शिक्षक चाहिँ आन्दोलन गरिरहँदा पटक पटक जुन वार्ता भएको र शिक्षकका चाहिँ विभिन्न जायज मागलाई सरकारले एक्सेप्ट गरेको तर त्यसलाई कार्यान्वयन नगरेको कारणले गर्दा ऐनबाट नै अब यो सबै कुरो हुबहु यो सबै मुद्दाहरू चाहिँ ऐनमा चाहिँ एड्रेस हुनुपर्छ भनेर नै यो अहिले चाहिँ हामीले आन्दोलन गरिरहेका हौँ।
अब तपाईँहरूलाई के लाग्छ, यति गरिरहँदा, तपाईँहरूले सिटी फुकिरहँदा, यसरी नाचिरहँदा अथवा यो बानेश्वर मण्डला घेराउ गरिरहँदा सरकारले तपाईँहरूको कुरा सुन्नुहुन्छ होला त?
यो हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन। कतिपय सरहरूले चाहिँ यसलाई चाहिँ मनोरञ्जनात्मक रूपले चाहिँ यसलाई आन्दोलन अगाडि बढाउनु भएको छ। सरकारले के बुझ्न पर्यो त भन्दा शिक्षकका यी जायज मागलाई पहिल्यै एक्सेप्ट गरिसकेको अवस्थामा अब हामीले छिटोभन्दा छिटो ऐन ल्याइदिएर यो माग मुद्दा चाहिँ पुरा गर्नुपर्छ भनेर राज्यले चाहिँ सरकारले चाहिँ बुझ्न पर्यो। र यो बुझिसकेपछि अब हामी आफ्नो कर्मक्षेत्रमा जान्छौँ, हामीले हाम्रो कर्तव्य त्याग गरेर हामीले पुरा गरिहाल्छौँ र आशा लाग्छ सरकारले चाहिँ यो माग पुरा गर्छ, किनभने यी मागहरू सरकारले पुरा गर्नुपर्ने मागै हो, नसक्ने मागै होइन यो। त्यसैले विगतको समयमा पनि सरकारले चाहिँ यी मागहरू जायज छन् भनेर सम्झौता गरेको हो।
अब यहाँनिर मनोरञ्जनको कुरा पनि आयो होइन, अब आन्दोलनमा उत्रिएको शिक्षकहरू यहाँनिर नाचगान गरिरहेको पाइन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो आन्दोलनका विभिन्न रूपहरू हुन्छन्, कसैले चाहिँ नारा जुलुस लाउँछन् र आन्दोलनलाई कसैले मनोरञ्जन रूपमा, कसैले चाहिँ जादु देखाएर गर्छन् होइन। यो आफैमा यो आन्दोलनको एउटा रूप हो। हामीले एउटा विद्रोहात्मक ढङ्गबाट, एउटा चाहिँ हिंसात्मक ढङ्गबाट क्षति, भौतिक क्षति हुने किसिमले गरेका होइनौँ। यो शान्तपूर्ण आन्दोलनमा मनोरञ्जनात्मक ढङ्गबाट गर्नु सान्दर्भिक हुन्छ, यो ठिक छ।
तपाईँहरूको आज यो कति दिनको आन्दोलन हो?
यो अनिश्चितकालीन आन्दोलन हो। त्यसैले सरकारले के बुझ्न पर्यो त भन्दा अब भोलिबाट हाम्रो चाहिँ महासङ्घका अध्यक्ष लगायत विभिन्न शिक्षकका चाहिँ फोरमहरूका अध्यक्षहरूले भोलिबाट शैक्षिक आम हडताल गर्ने निर्णय गरिसकेका छन्। भोलिबाट सरहरू आउने सङ्ख्या बढी हुन्छ। त्यसैले यसलाई छोट्याउनको लागि सरकार नै चाहिँ जिम्मेवार हुनुपर्छ।
भनेपछि हडताल भनेपछि तपाईँहरूको यो आन्दोलन पनि के अराजक शैलीतिर जान्छ?
अराजक शैलीमा कहिले पनि जाँदैन। हामी त्यो वर्गका व्यक्ति होइनौँ, हामी शिक्षक हौँ। हामी चाहिँ विद्यार्थीहरूलाई ज्ञान दिने एउटा नैतिक अनुशासनको पाठ चाहिँ सिकाउने वर्ग हौँ। त्यसैले हाम्रो अराजकतातिर जाँदै जाँदैन र यसरी नै सरकारलाई चाहिँ नैतिक चाहिँ एउटा चाहिँ दमन गराएर, नैतिकताको चाहिँ एउटा पाठ पढाएर शिक्षकको यो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण हुन्छ, अनुशासित हुन्छ भन्ने किसिमबाट चाहिँ देखाएर चाहिँ हामीले यो आन्दोलन चाहिँ गर्छौँ।
अब तपाईँहरूले भन्नुभयो विद्यार्थीलाई तपाईँहरू सिकाउनुहुन्छ होइन, पक्कै पनि सिकाउनुहुन्छ, तर अब यसरी तपाईँहरूले आन्दोलन गरिरहँदा यसरी आन्दोलनमा उत्रिरहँदा भर्खरै एसईई परीक्षा सम्पन्न भएको छ, त्यसको रिजल्ट आउने बेला अथवा गर्नुपर्ने हुन्छ, त्यस्तै अब नयाँ भर्ना पनि हुने बेला आयो होइन। अब यस्तो कुरा तपाईँहरू नै अब शिक्षकहरू नै आन्दोलनमा उत्रिसकेपछि चाहिँ विद्यार्थीहरूले चाहिँ के सिक्ने अथवा यसको मुख्य जिम्मेवारी चाहिँ को हुने?
अति राम्रो प्रश्न सोध्नुभयो। जे कुरा पनि केही लिनको लागि के गुमाउनु पर्ने हुन्छ। सरहरूले पटक पटक, शिक्षकहरूले पटक पटक आन्दोलन गरिरहँदा चाहिँ विद्यालयमा चाहिँ शैक्षिक एउटा चाहिँ वातावरणमा केही समस्या आएको थियो। अबको समयमा विद्यार्थीले यस्तो किसिमको घाटा बेहोर्न नपरोस्, कुनै पनि विद्यालयले शैक्षिक घाटा बेहोर्न नपरोस् भनेर यो आन्दोलन गरिरहेका हौँ। र यो शैक्षिक सत्र 2081 को अन्तिम अन्तिम अवस्था आइसकेको छ। कतिपय विद्यालयले चाहिँ परीक्षा चाहिँ गरिसकेका पनि छैन, रिजल्ट गर्ने तयारीमा पनि छन्। तर यो घाटा, यो समयको जुन चाहिँ घाटालाई हामीले चाहिँ घाटालाई पुरा गर्ने चाहिँ हाम्रो दिन छँदैछ। त्यसैले यो भर्ना गर्ने समय छ अनि पढाउने समय छ र यो आन्दोलन चर्किँदै गयो भने हामी 45 दिन हाम्रो वर्षे बिदा हुन्छ, त्यहाँ हामी चाहिँ फ्रीमा पढाइदिन्छौँ, बिहान बेलुका एक्स्ट्रा समय पनि पढाइदिन्छौँ। तर विद्यार्थीको जिम्मा हामीले लिइसकेपछि त्यो कर्तव्यबाट हामी कहिले पनि पर भाग्दैनौँ। हामी कर्तव्यका साथ हामी विद्यार्थीको जिम्मालाई हामी पुरा गर्छौँ।
लिएर जाने हो, लिएर जाने हो, स्थायी गरेर खाने हो, म के के सुन्छु म, पटक पटक नझुकाउ ए सरकार, होसियार छु म, पटक पटक नझुकाउ ए सरकार, होसियार छु म।
हे हामीले बोल्या छैन कि